भोक लाग्यो।
रेस्ट गर्छ।
यहाँ केही छ खानेकुराहरू?
तपाईँको हामी यो होटेलहरू भएको लाइनमा छौँ। अब खोज्दै खोज्दै आउँदाखेरि यहाँ एउटा अब सबै इन्डियन यस्तै तपाईँको इन्डियन खाने ठाउँ मात्र देखियो कि यहाँ।
चाउमिनको स्पेलिङ हेर्नु न, चाउमाइन अरे नि।
ए नानी नानी जमाना छिटो।
आऊ आऊ।
हो र यहाँ एउटा तपाईँको एभरेस्ट मोमो जस्तो देखियो कि यहाँ हुनुहुन्न छैन मोमो। ल त्यो बिजोग बनायो त। ल साथी हो, अब यहाँ खाने भनेर आएको कहीँ पनि।
यता क्याफे छ छैन? खाजा खाने ठाउँ कतै छैन? खाजा खाने ठाउँ यहाँ पाउँछ? खाजा खाने ठाउँ
ए ल जाउँ त, जाउँ त्यता।
नमस्ते रेस्टुरेन्टमा
तपाईँको ठ्याक्क त्यो लाइनदेखि अलिकति अगाडि आउँदाखेरि ठुलो यहाँ हाइवे छ। हाइवेमा गाडी नै गाडी देख्नुभएको छ यहाँ सबै। अनि
बेटर छ रहेछ कि अरू होटलमा कतै
हो ल हुन्छ। यहाँ पनि छ त, यहाँ एउटा के हो यो? ए यो त पन्जाबी ढाबा रहेछ नि त। के हो नान सान खाने हो?
म
है यता अलिकति यतासम्म आउँ न, अलिकति यतासम्म, अलिकति यतासम्म जाउँ होइन। ल यहाँ तपाईँको भोजनालय रहेछ। त्यस्तै यहाँ तपाईँको मिनी मार्ट रहेछ। हजुर यस्तोमा
यस्तोमा सप्लाई गइरहेको छ, आइरहेको छ कि बासी हुँदैन कि।
ए के खाने त यहाँ? मलाई त नान खानु मन छ खासमा, किमा नान जस्तो क्या, चिकन नानहरू, बटर नानहरू क्या।
आलु पराठाहरू पाउँदो रहेछ त यहाँ।
कति जाने सम्म यहाँ उता अलिकति त्यहाँ पनि एउटा केही दामी छ जस्तो लाग्यो मलाई। अरे प्रायः खान्छ पुरा ल
कुन खाएर
टोपी ऊ यहाँ छ बेबी। लु हिमालयन रेस्टुरेन्ट 365 रेस्टुरेन्टहरू रहेछ। अमित रेस्टुरेन्ट सबै भान्साघर मात्रै रहेछ यार, थकाली भान्साघर। ल पुरै ह्यान्डिक्राफ्टहरू पाउने ठाउँ,
यहाँ क्याफे रहेछ त। हो,
नेचुरल क्याफे।
सबै एउटै साइजको हेर्नु न।
यो के हो? ए हो यहाँ पनि छिर्नु मिल्ने होला यार है। यहाँबाट जाउँ न अहिले। लु यता खाउँ बेबी। ल ए यो क्याफे अनि यो रेस्टुरेन्टहरूकै खाउँ केही।
कहाँ
ओके ल अब पुरै डुलेपछि
यो क्याफे?
यो क्याफे अनि त्यहाँ छ नि त 365 रेस्टुरेन्टहरू। अब त अब यस्तो कि क्याफेमा कफी सफी खानु पऱ्यो कि अब यस्तै रेस्टुरेन्टहरू रहेछ हो।
ल यहाँ हिँड्नु, ल यहाँ आइसक्नु भयो, अब धेरै नघुम्नु। अब 3 बजिसक्यो नि।
ल अब हामी अमित रेस्टुरेन्टमा बस्ने भयो। ओके ल यहाँ 365 रेस्टुरेन्ट हिमालयन रेस्टुरेन्ट रहेछ। हामी यहाँ 365 रेस्टुरेन्टमा छिरिसक्यौँ। 365 रेस्टुरेन्टमा आइसकेका छौँ।
अब के खानु, कफी हो?
खै अब के खाउँ यार। कफी आएको छ र कफीमा चाहिँ तपाईँको हेर्नुहोस् है, यो सुगर तपाईँको कस्तो खालको सुगर हो टक्क यो
वाउ, लाइक it.
कस्तो छ चाउमिन त बबाल हो मिल्छ।
हुन्छ नि।
ल
फर्स्ट मिल के भन्छ यहाँ के मधेस अरे।
ओहो हेर्दाखेरि त दामी छ त यार।
अलिक नुन सकेछ कि
हो कति टेनमा कति?
6।
6। ल साथी हो अर्डर गरेको चाउमिन पनि आएको छ, कफी पनि आएको छ।
पुरै घुम्ने रिक्सा गर्नु सर, हिँडेर साध्य छैन सर। मायादेवी मात्रै जाने।
ओके, यस्तो तपाईँको गेट रहेछ।
त्यो टिकट काट्नुपर्ने हो?
होइन। ओके, यस्तै रहेछ। उतादेखि गेटदेखि भित्र छिर्दै गएपछि यस्तो छ।
यहाँ पोटी नै पोटी छ ऊ। त्यहाँ पनि पोटी रहेछ। के को पोटी हो त्यो?
ओके साथीहरू, तपाईँको त्यत्रो त्यहाँदेखि हिँड्दै हिँड्दै आइसकेपछि हामी लगभग यो यार, यो ल। ओके, हामी तपाईँको बाँदरले अलिकति मलाई एकछिन डिस्टर्ब गर्यो। ल हेर, ऊ यो भाइहरू र बाँदरहरूको पुरै अट्याक भइरहेछ। लगभग हामी यता आइसकेको छौँ यो मायादेवी मन्दिर नजिकतिर। अनि यहाँ पञ्चशिला छ। यहाँ के भन्छ? I observe refraining from killing for any living beings. Not give me sexual misconduct. I reserve. Bye. Okay, ल, पञ्चशिला पढिसकेपछि हामी अगाडि आएको छौँ। यहाँ तपाईँको धर्म स्वामी महाराजा बुद्ध विहार रहेछ। र अब हामी चाहिँ मायादेवी टेम्पलतिर जाँदैछौँ। यता जाने हो कि यहाँभित्र नजाउँ है?
पहिले हामी जहाँ जाने भने त्यो जाउँ न, भरे बन्द भयो भने त।
ओके, ल। ओके, अब हामी मायादेवी मन्दिरतिर जाँदैछौँ साथीहरू, हेर्नुहोस्।
यहाँ चाहिँ बाँदर हटाउने।
बाँदर धपाउनु खोजेको भाइ। ओके, ल, बाँदर धपाउने टोली पनि रहेछ यहाँ। यहाँ एउटा ठुलो पन्ड पोखरी रहेछ। के भन्ने, सम्झी सम्झी भन्नु परिरहेको छ।
अड्की अड्की।
ल, ओके गाइस, हामी धेरै पछि तपाईँको 10-15 मिनट हिँडिसकेपछि अब मायादेवी टेम्पल नजिक आइसकेको छौँ। यहाँ पनि एउटा तपाईँको ओल्डेस्ट मोनास्ट्री इन लुम्बिनी रहेछ यतापट्टि। र यहाँ बोर्डमा देख्न सक्नुहुन्छ welcome to Lumbini र मायादेवी टेम्पल। यो तपाईँको यो क्षेत्र चाहिँ यहाँ चाहिँ हाम्रो तपाईँको गौतम बुद्ध जन्मेको स्थान रहेछ है साथी हो। र यहाँ चाहिँ तपाईँको अशोकाले चाहिँ यो बनाएको रहेछ होइन बेबी? अशोकाले बनाएको अनि गौतम बुद्ध जन्मेको ठाउँ है। ए यहाँ टिकट रहेछ नि त त्यहाँ चाहिँ। अब टिकट कति होला? How much?
20 होला।
हँ?
20।
20?
मेरो अघि स्क्यान गरेको भए आफैले त्यो अनलाइन लिनु मिल्थ्यो कि।
ए ठिक छ त।
बहिनीले राम्रो छ त। टिकट त राइट ह्यान्ड साइडमा पाउँदो रहेछ।
गाइस, यहाँ पनि पञ्चशिला अनुसरण गरौँ भनेर यहाँ राखेको रहेछ। यो बुद्धको तपाईँको एकदम 5वटा तपाईँको महत्त्वपूर्ण तपाईँको स्किल्सहरू, सुझावहरू रहेछ है साथीहरू। कृपया जुत्ता चप्पल यता खोल्नुहोस् रे, जुत्ता खोली जानुपर्ने रहेछ। ल जाउँ। ल साथी हो, यो ठाउँमा चाहिँ पुरै जुत्ता सुत्ता खोलेर जानुपर्ने रहेछ। कहाँ टिकट? ए उता हो है, अघि स्क्यान गर्नुपर्ने रहेछ है।
मैले भन्दाखेरि चाहिँ अनि आफै रोकायो भने रोकाइहाल्छ भन्ने।
मलाई के भनेको त अब। यस्तो छ है, मान्छे घचाघच रहेछ। ए उताबाट पनि छिर्ने बाटो रहेछ नि त।
उता चाहिँ लिटल बुद्ध।
हँ? ए ल, मान्छे तपाईँको टनाटन। तपाईँको गेटदेखि लगभग 1 मिनट अलिकति अगाडि चाहिँ टिकट काउन्टर छ। अब हामी टिकट किनेर हामी एकछिन छिर्छौँ। ओके ल, यस्तो रहेछ। सबैजनाको सागको बाहिर देशको तपाईँको नेपाली इन्डियनहरूको लागि यो फिज रहेछ है। र साथीहरू फिज टिकट काटियो। टिकट कति पऱ्यो baby?
20 per day.
20 rupees Per day कि per person?
Per day per person.
Per day per person 20 रुपियाँ रहेछ साथी हो होइन। अब मजाले तपाईँको अब छिर्नुपर्छ है, हामी छिर्दैछौँ। गौतम बुद्ध जन्मेको ठाउँ हामी छिर्दैछौँ बुढाबुढी होइन।
मलाई त टाउको आएको आवाज।
अनि हामी तपाईँको भित्र छिरिसकेको छौँ, उता गेटदेखि छिरिसकेको छौँ। अब हामी यसको अवलोकन गर्छौँ। यो तपाईँको हाम्रो हेर्नुहोस् है, ल तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो मायादेवी टेम्पल, यहाँ तपाईँको गौतम बुद्ध जन्मेको ठाउँ र उयो चाहिँ तपाईँको अशोका पिलर। अब हामी तपाईँको यहाँ मायादेवी टेम्पल छिर्दैछौँ साथी हो। अब वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरानो तपाईँको यो भनौँ न यहाँको स्तूपाको बाँकी भएको प्रडक्टहरू हो। ए ल, मन्दिरभित्र तपाईँको फोटो खिच्न मनाइ छ अरे, त्यही भएर अब हामी चाहिँ यहाँ बाहिर तपाईँलाई बाहिरदेखि देखाइहाल्यौँ।
फाइन लाउँछ
अब हामी भित्र छिर्दैछौँ साथी हो। अब भित्रको चाहिँ देखाउन नमिल्ने भन्ने कुरा आएको छ, ल फाइन लाउँछ अरे।
किनकि फाइन लाउँछ कि।
ल यहाँ बाहिरको चाहिँ खिचिहालौँ न त।
यहाँ बाहिरबाट खिच्नु न। अबे मङ्की आउँदैछ है। यो त सेम आएछ जस्तै लाग्यो है बेबी।
पुरै
अब
यिनीहरू चाहिँ तपाईँको पहिलाको हाम्रो गौतम बुद्ध अशोकाले तपाईँको राज गरेको राजधानीको यो एरिया हो, वालहरू हो होइन, त्यस्तै हो के के। ओके ल, तपाईँको मायादेवी टेम्पल हामी छिरेर निस्किसकेका छौँ। अगाडिबाट छिरेर यता ब्याक साइडबाट निस्केर हामी निस्किँदाखेरि यहाँ तपाईँको सानो पोखरी पनि देखिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। हजुर जाउँ न, त्यो अशोका पिलर पनि जाउँ।
यहाँ फोटो खिच्नु न।
ल ए तपाईँको अब एकछिन हामी यो अशोका पिलर पनि हेर्न जान्छौँ साथी हो। हेर्नुहोस् है, त्यहाँ अगाडि अशोका पिलर छ। हामी अशोका पिलर आइसकेका छौँ साथी हो। हेर्नुहोस्, अशोका पिलर अगाडि नै छौँ हामी। यस्तो छ पुरै, हेर्नुहोस् है। यो चाहिँ तपाईँको अशोकाले बनाएको होइन, ठ्याक्क अशोकाले यो सबै बनाएको। अनि यहाँ त चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ है साथीहरू। हेर्नुहोस्,
त्यो नजाने नखिच्ने, नखिच्ने हो।
हामी तपाईँको अशोका पिल्लर र मायादेवी टेम्पल छिरेर फोटोसोटो खिचेर तपाईँको टिकटक सिकटक बनाएर अब निस्किँदैछौँ। एउटा पोखरी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँको प्रेयरहरू हुँदैछ र यतापट्टि तपाईँको एउटा ठुलो रुख छ। रुखमा पनि तपाईँको त्यहाँ केही मन्त्र सन्त्र प्रेयरहरू भइरहेछ। मान्छेले आफ्नो मेडिटेसनहरू गरिरहेछ, विसहरू माग्दैछ। ओके ल। ए साथीहरू, यहाँ मान्छेहरू तपाईँको बुद्धको पनि नक्कल गरिरहेछ। हेर्नुहोस्। ओके, र एउटा यो ठुलो रुखमा यहाँ मङ्कहरू मेडिटेसन गरेर बसिरहेको छ। त्यस्तै तपाईँ यहाँ वरिपरि देख्न सक्नुहुन्छ यो पहिलाको हाम्रो तपाईँको अशोकाको राजधानीको ठुलो तपाईँको यहाँ चाहिँ एउटा घरहरू, राजगद्दीहरू के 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 बनेको इँटाले बनेको बाँकी भएको बाँकी, किनभने तपाईँको त्यो भएको समय भनेको 13-14 वर्ष भइसक्यो। 1300-1400 वर्ष भनौँ न, 1300-1400 वर्ष अगाडिको कुरा हो यो। साथीहरू, यो तपाईँको 7औँदेखि 13 BCE भन्दो रहेछ। यो सबै देख्नुपर्छ नि, यो सबै चाहिँ त्यति बेला बनेको भनेपछि लगभग लगभग हाम्रो यो 2026 AD भन्दा अगाडिको रहेछ भनौँ न, 3-4 हजार वर्ष अगाडिको कुराहरू है। यो सबै बनेको अझै पनि यति अलिअलि बाँकी रहेछ। यसलाई चाहिँ संरक्षण गरेर राखिएको छ। अनि भित्र तपाईँको गौतम बुद्ध जन्मेको ढुङ्गालाई पनि तपाईँको संरक्षण गरेर राखिएको छ। गाइस तपाईँको हामी बाहिर निस्किसकेका छौँ। अब यहाँबाट तपाईँको अलिकति अगाडि गएपछि बेबी यहाँदेखि अलिक अगाडि गएपछि के हुन्छ अरे? लिटल बुद्ध। हँ?
बुद्ध as per my research होइन,
ल अगाडि अलिक little Buddha छ अरे तपाईँको ठ्याक्क यो तपाईँको गेटदेखि अलिकति जन्मिएको ठाउँको तपाईँको यो मायादेवी टेम्पलको इन्ट्री गेटदेखि तपाईँको अलिकति अगाडि तपाईँको लगभग 5 मिनट हिँड्नुभयो भने तपाईँ लिटल बुद्धमा पुग्नुहुन्छ है साथीहरू।
जन्मिनु भएको
तपाईँको यो तपाईँको पाथवेको वारी र पारी दुवै साइड पोखरी छ होइन। हेर्नुहोस् है, अब यो पनि यहाँ टन्नै पोखरी छ, यता पनि पोखरी छ, अनि बिचमा तपाईँको हिँड्ने बाटो छ। अब हामी यस्तै छ साथी हो, बुढाबुढीको पारा के भन्ने। के ल तपाईँको लगभग लगभग 10 मिनट हिँडिसकेपछि हामी लिटल बुद्धकोमा आएका छौँ। त्यहाँ लुम्बिनी पनि रहेछ हेर्न हामीले। ओके ल ठ्याक्क हामी लिटल बुद्ध भएको ठाउँमा आएको छौँ र यतापट्टि लुम्बिनी भएको राइटिङ पनि रहेछ। ओके ल हेर्नुहोस् हाम्रो little Buddha, the Bodhisattva Siddhartha.
Siddhartha Gautam Buddha.
हामी
कोही कोहीलाई चाहिँ भ्यालेन्टाइन चाहियो भने
स्मल बुद्धलाई पनि हेरिसकेपछि अब हामी आगो बलिरहेको ठाउँ अहिलेसम्म भनौँ कति वर्ष बल्यो बेबी यो आगो?
I have no idea.
I have no idea
Gautam Buddha जन्मेदेखि भन्छ,
हो। ल साथी, गौतम बुद्ध जन्मेदेखिको बलिरहेको आगो भनिन्छ।
उयोदेखि हौ के युग भन्छ नि, सत्य युगदेखि अरे, सत्य युगदेखि।
ए भनेपछि सत्ययुगदेखि बलिरहेको आगो चाहिँ अझै पनि यो कलियुग लाग्दाखेरि पनि बलिरहेको छ भन्ने सुनियो होइन। त्यही हेर्न हामी जाँदैछौँ साथीहरू। ल अलिकति अगाडि छ पुरै यहाँ साथी लेडिजहरूलाई भ्यालेन्टाइन पनि लागेको रहेछ। ओके ल हामी लगभग आइसकेको छौँ। यहाँ फोटोग्राफरहरू पनि बसेर टक्क तपाईँको पैसा कमाउने रहेछ साथी हो। ओके बोट राइडहरू पनि रहेछ। उयो हेर्नु त ल हेर्नुहोस्, the eternal piece lamp रे। यो सत्ययुगदेखि भनेर चाहिँ 1986मा ज्ञानेन्द्र वीर विक्रमले गरेको रहेछ, तर फ्लेम चाहिँ न्यु युनाइटेड नेसनबाट लिएर आएको रहेछ। ल हेर्नुहोस् है,
सो मुनि ग्यासहरू छ है,
हामी तपाईँको त्यो बलिरहेको ठाउँबाट अलिकति अगाडि भइसकेको छौँ। अब हेरौँ के हुन्छ। ल यहाँ तपाईँको एउटा बेल पनि रहेछ, तर कहाँबाट जाने हो साथी? हेर्नुहोस् यस्तो तपाईँको इट्टाले बनाएको स्ट्रक्चर। अब हामी हेर्नुहोस् म्याप्समा यसरी हेर्दै जाँदैछौँ। अब हामी म्यानमार गोल्डन टेम्पलतिर जाँदैछौँ है। तपाईँको ठ्याक्क त्यो अघि आगो बलेकोबाट राइट साइड टर्न गर्ने अनि अगाडि हिँड्नुपर्छ। केही अलिकति अगाडि आएपछि यहाँ हामीले Lumbini World Peace and Harmony Visitor Center पनि रहेछ साथी हो। यहाँभित्र गएर केही न केही यहाँ पनि के होला बेबी, यहाँ पनि अलिअलि केही होइन हेर्नु मिल्ने खालको केही यसो म्युजियम सिजियम छ होला मेरो विचारमा। बच्चा ल ल
चाक धसेर।
हेर्नु दिदी, यस्तो प्रिन्ट म्याग्नेटहरू यो मायादेवी मन्दिरको हेर्नु न।
त्यो यो ऊहरू लग्ने कि नलग्ने हामीले त्यो यसो म्याग्नेटहरू के टाँस्नलाई किन
न नेपालको नेपालमा के टाँस्नु यार,
हो? होइन लुम्बिनी गएको छ भनेर हुन्छ नि त एउटा। ऊ यता रहेछ, यता रहेछ।
है, नलाग्ने लुम्बिनी गएको भनेर।
एक्सपेन्सिभ हुन्छ, बाहिर किन्नुपर्छ।